यहाँहरू सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। यो दोस्रो दिनको दोस्रो सेसनमा हामी आइसकेका छौँ र किनभने हिजो अनि आज बिहान हामीले धेरै कुराहरू सिकिसकेका छौँ अनि सुनिसकेका छौँ। आज बिहानको अति नै महत्त्वपूर्ण कुराहरू हामीले सुनिसकेका छौँ। अब मेरो विषय चाहिँ ईश्वरीय बुवा आमाको भूमिका कस्तो हुन्छ भन्ने विषयमा छ र यसबारे कति प्राय चाहिँ यहाँ भइ पनि सकेको छ, सुनिसकेको छौँ हामीले। त्यस्तै त्यस्तै हामी जोडिँदै जानेछौँ र विशेष गरी परमेश्वरलाई धन्यवाद भएको छ अनि परमेश्वर मण्डलीलाई अनि यहाँ जति पनि उपस्थित हुनुभएको छ तोरङ्गाबाट, अग्लेनबाट अनि अरू जहाँ जहाँबाट आउनुभएको छ सबैजनालाई विशेष गरी धन्यवाद। र यसरी म तपाईँहरूको अगाडि फेस गरेर बोल्नु चाहिँ मलाई अलिक गाह्रो हुन्छ, किनभने म कहिले पनि यसरी धेरै माझमा बोलिएको छैन, होइन। म त्यति साह्रो ऊ छैन, जति जान्दछु म त्यति मात्रै बोल्छु, म धेरै समय पनि लिन चाहन्न। र यसै गरी हिजो बिहानदेखि अहिलेसम्मको कुराहरू कति कुराहरू हामीले सिकिसकेको, कति कुरा थाहा पाइसकेका छौँ। आज हाम्रो एउटा ईश्वरीय परिवारभित्र चाहिँ कस्तो कस्तो कुराहरू हुनुपर्छ भन्ने कुरा चाहिँ धेरै हाम्रो दासहरूबाट, वक्ताहरूबाट हामीले सुनिसकेका छौँ। र अबको सेसन चाहिँ मैले भन्नुपर्ने कुरा चाहिँ आज तपाईँ र मेरो एउटा ईश्वरीय परिवारको भूमिका भन्नलाई तपाईँ र मैले कस्तो म्यानेज गर्नुपर्छ तपाईँ मेरो परिवारको लागि भन्ने विषयमा छ। अनि त्यो ईश्वरीय परिवार बन्न चाहिँ के के चाहिन्छ त्यो भन्ने गइरहेको छु। अब त्योभन्दा अगाडि हामी छोटो प्रार्थना गरौँ, आउनु सबैजना मिलिकन। धन्यवाद छ प्रिय परमेश्वर, आज फेरि पनि यो समय तपाईँले ठुलो मौका अनि उपस्थिति दिनुभएको लागि तपाईँलाई धन्यवाद। जुन समय तपाईँले आज यो दिनुभयो र जुन यो घडी यो समयको लागि तपाईँलाई धन्यवाद। अनि यो जति पनि तपाईँको प्रियजनहरूको अगाडि यसरी तपाईँले आफ्नो कुराहरू राख्नको लागि मलाई यहाँ खडा गर्नुभएको छ प्रभु, तपाईँलाई धन्यवाद। आज अनि सुन्ने सुनाउने दुवैतर्फ तपाईँले सहायता दिनुहोस् प्रभु। मलाई बोल्नुमा कति कुरामा मबाट घटी कमी हुन्छ होला, मैले बाधा परिसर अथवा मैले बाहिर जान्छु होला, परमेश्वर मलाई क्षमा गरिकन तपाईँको ठिक विषयभित्र रहेर बोल्नुको लागि मलाई सहायता दिनुभयो परमेश्वर, तपाईँलाई धन्यवाद। आजको यो सेसनभरि मेरो टाइमभरि तपाईँले मलाई सहायता दिनुहोस् परमेश्वर। यस भवनभरि तपाईँको उपस्थिति माग्दछु। आजको वचनले हामीलाई केही कुरा सिकाउँछ भनिकन हामी विश्वासको साथ हामी तपाईँमा सिक्न चाहन्छौँ अनि जान्न चाहन्छौँ। यी सबै कुरा गहिरो र गुप्त कुरा सिकाउने परमेश्वर तपाईँ हुनुहुन्छ। साँच्चै यर्मिया 33:3 पदले भने चाहिँ मलाई पुकार अनि म तँलाई बताउनेछु अनि तैँले नजाने गहिरो गुप्त कुराहरू म भन्ने दिन्छु कि त्यही कुरा म तपाईँमा बुझ्न चाहन्छु अनि सुन्न चाहन्छु। यी सबै कुरा तपाईँले सिकाउनुहुन्छ भने विश्वासको साथ आजको हामी ईश्वरीय परिवारभित्र हुनुपर्ने विभिन्न कुराहरू त्यसको भूमिकाको बारेमा हामी जान्न चाहन्छौँ। यो बोल्ने चाहिँ तपाईँ हुनुहुन्छ प्रभु। यो सबै कुरा तपाईँको हातमा राख्दै यो सबै यो भारलाई यो कार्यलाई अगाडि बढाउन अनुमति चाहन्छु उनी जीवित येशू ख्रीष्टको नाममा, आमेन। हालेलुया। अलिक कडा हुनुपर्ने छ, किनभने ईश्वरीय परिवार बन्नको लागि चाहिँ ईश्वरीय परिवार अथवा ईश्वरीय बुबा आमाको कर्तव्य के हो भन्ने विषयमा छ। अनि ईश्वरीय परिवार बन्नको लागि चाहिँ पहिले के चाहिन्छ? ईश्वरीय परिवार बन्नको निम्ति बाबुले मात्रै परिवार बन्ने होला, किनभने मैले मात्रै एउटा ईश्वरीय परिवार बन्ने त हुँदै हुँदैन, किनभने मलाई त साथी चाहिन्छ। मेरो परिवार हुनुको लागि त पहिले मेरो एउटा साथी चाहिँ अघि विवाहको कुरामा सुनिरहेको छ, जुन विवाह गर्नुपर्छ पहिलोचोटि तपाईँहरू मैले ईश्वरीय परिवार हुनुको लागि तपाईँ मैले विवाह गर्नुपर्छ। अनि विवाह गर्नुको लागि चाहिँ कहाँबाट ल्याउने त? विवाह गर्न ईश्वरीय परिवार हुनुको लागि तपाईँ र मेरो जोडी अथवा सहकार्य अनि त्यो साथी चाहिँ कहाँबाट ल्याउने भन्दाखेरि चाहिँ जुन कुरा तपाईँ मलाई परमेश्वरले दिनुभएको छ, थोरै जोड्नु चाहे उत्पत्ति 1:27 पदले हामी पढ्नेछौँ। म चस्मा लाउनु पर्ने हुन्छ मैले फेरि यहाँ पढ्दाखेरि। भएन, ठिकै छ, म यहीँबाट। ईश्वरीय परिवार हुनुको लागि चाहिँ एकजना बाबु अथवा छोराले मात्रै परिवार बन्न सक्दैन, अथवा म मात्रै घरमा भयो भने म परिवार हुन सक्दैनौँ, अथवा अनि मेरो छोराछोरी हुँदैन, होइन, मबाट मैले के पनि भूमिका निभाउन सक्दैन। त्यसकारण परमेश्वरले चाहिँ के भन्छ, मानिस चाहिँ एक्लो रहन सक्दैन भयो। अघि विवाहको कुरा भइरहेको थियो, त्यसमा जोड्नु चाहिँ अलिकति मैले जोड्नु पर्ने भयो। अनि त्यसकारण मानिस चाहिँ एक्लो रहन सक्दैन।
किनभने उसलाई जोडी चाहिन्छ। मानिसले चाहिँ एक्लो रह केही पनि गर्नु सक्दैन। त्यसकारण सहकार्य गर्नुको लागि, भूमिका बाँड्नुको लागि, त्यसको हरेक म्यानेज गर्नुको लागि साथी चाहिन्छ, सल्लाह गर्ने साथी चाहिन्छ भनेर उहाँले यसरी गर्नुभयो। 27 पदले भन्नुहुन्छ, जुन तपाईँहरू मेरो चाहिँ परमेश्वरले दिनुभएको पहिलो कुरा यहाँ छ। यसै कारण परमेश्वरले मानिसलाई चाहिँ आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो र परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई चाहिँ सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। हालेलुया। नर र नारी भएपछि मात्रै अनि परिवार बन्दो रहेछ। हालेलुया। हजुर, नर र नारी भनेर श्रीमान श्रीमती दुईजना भएपछि एउटा अनि त्यहाँनिर परिवारको सिर्जना हुन्छ, सुरु हुन्छ। अनि जब तपाईँ मद्वारा अरू फ्यामिली नानीहरू जन्मिनु थाल्छ, जब सुरु हुन्छ परिवार वृद्धि हुँदै जान्छ। अनि उहाँहरूको निम्ति तपाईँहरू मेरो चाहिँ के हो त गर्नुपर्ने अब होइन, ताकि अब गर्दै जानुपर्ने, उनीहरूको लागि कुन कुन कुराको सपोर्ट गर्दै जानु, कस्तो बाटोमा हिँडाउनु पर्ने, अब त्यहाँनिर तपाईँले मैले सिक्नुपर्ने कुरा, जान्नुपर्ने कुरा, बाबु र आमाको भूमिका चाहिँ त्यहाँनिर आउँछ। जब आफ्नो छोराछोरीको लागि तपाईँले मैले के गर्नुपर्छ, आफ्नो छोराछोरीको लागि एउटा परिवार बनिसकेपछि, ईश्वरीय परिवार बनिसकेपछि ईश्वरीय परिवारभित्रको एउटा एक्सन चाहिँ कस्तो हुन्छ, तपाईँ मेरो कुन कुन हिसाबले ईश्वरीय परिवार बन्न सकिन्छ त? परिवारमा अब हाम्रो नानीहरू होइन भइसकेपछि, छोराछोरी जन्मिसकेपछि त्यो नानीहरूलाई हामीले कसरी सिकाउने भन्ने नै पहिले प्राथमिकता तपाईँहरू मेरोमा जान्छ। जब उहाँहरूले काम गर्नु थालेपछि उहाँहरूले कसरी सपोर्ट गर्ने भन्ने तपाईँहरू मेरो एउटा भूमिका, जसरी उनीहरू चाहिँ अगाडि बढ्नु थाल्छ, जसरी उनीहरूले एउटा बाटो लिएर हिँड्नु थाल्छ, अनि उनीहरूलाई चाहिँ ठेस नलागोस् भन्ने कुरा, कुनै ठाउँमा बाधा आएछ भने त्यसमा चाहिँ सपोर्ट गरिदिने कुरा तपाईँहरू मेरो भूमिका। अथवा त्यसमा अरू धेरै कुराहरू हुन्छ, जस्तो खानेकुरा, उनीहरू सानो सानो छ भने उनीहरूलाई खानेकुराको व्यवस्था मिलाइदिनु पर्यो, लाउने कुराको व्यवस्था मिलाइदिनु पर्यो, उनीहरूलाई हिँड्ने बाटोहरू हामीले देखाइदिनु पर्यो है। जब उनीहरूलाई चाहिँ ईश्वरीय मार्गमा हिँड्नको लागि चाहिँ नयाँ मार्ग आउँछ, नयाँ बाटो हुन्छ, नयाँ बाटोमा हिँड्नको लागि चाहिँ तपाईँहरू मैले देखाउनु पर्छ, उनीहरूले बाटो चिन्नु सक्दैन। त्यस कारण पहिलो तपाईँहरू मैले उनीहरूलाई नयाँ बाटो देखाउनको लागि चाहिँ तपाईँहरू मैले पहिले ईश्वरलाई चिन्नुपर्छ। हालेलुया। किनभने हिजो बेलुका हाम्रो यहाँ प्रश्न उत्तरमा नि ज्ञानु भाइले भन्दै हुनुहुन्थ्यो, पहिलो प्राथमिकता हामीले ईश्वरलाई, परमेश्वरलाई चिन्नुपर्छ। परमेश्वरलाई चिनेको छैन भने हामी बहु ईश्वर बाँध्नुपर्छ, हामी धेरै भगवान् पर्छ, कन्फ्युज परिरहेको छ, कुन ईश्वरमा हामी हिँड्दैछौँ थाहा हुँदैन। त्यसकारण त्यो ईश्वरहरूले तपाईँलाई मलाई साँचो कुरा सिकाउँदै आएको त्यो भिख माग्नु देख्नु भएको छ छैन। त्यसकारण यो दुई पाठ चिन्नु पर्दछ, जुन ईश्वरले तपाईँलाई मलाई लङ लास्टिङ त्यो जीवन दिन्छ, त्यो भूमिका बाँध्नुको लागि हामीलाई सजिलो हुँदछ। एउटै मात्रै काम गर्नु पर्दछ, त्यहाँनिर धेरै ठाउँमा कुदिरहनु पर्दैन। आफ्नो नानीहरूलाई आफ्नो भविष्यको निम्ति भनेर हामी धेरै सोच्ने गर्दछौँ। हामीले मात्रै होइन, बाबुआमालाई सबैलाई थाहा छ मेरो नानी जन्मिन्छ अनि म मेरो पछि त्यो नानीहरूलाई मैले चाहिँ उसको भविष्यको लागि मैले केही जमाउनु पर्छ है भन्ने कुरा थाहा छ, जमाइ पनि राखेको छ। कतिजना अहिले हामी अहिले पनि गरिरहेको छ, मेरो छोराछोरीको लागि मैले चाहिँ अलिकति जमाइदिनुपर्छ, अथवा मेरो पछाडि उसले अलिकति सुख पाओस् भोलि गएर, अथवा उसलाई मैले चाहिँ एउटा घर किनिदिइराख्नुपर्छ, अथवा एउटा जग्गा किनेर राखिदिनुपर्छ, उसलाई मैले एउटा दर खालको एउटा केही सम्पत्ति मैले ब्याङ्क ब्यालेन्स राखिदिनुपर्छ, त्यस कारण उसले भोलि गएर दुःख नपाओस्, शान्तिसँगले खाओस् भन्ने नै कुरा हो। त्यो चाहिँ के हुन्छ, त्यो चाहिँ सबै कुरा टलेर जाने बाहिर संसारको कुराहरू हो, त्यो बाहिरको भूमिका हो। तर ईश्वरीय भूमिका तपाईँहरू मेरो कस्तो हुनुपर्छ? ईश्वरीय भूमिका भनेको चाहिँ तपाईँ मैले चाहिँ पहिले बाबा आमाले ईश्वर चिनेको हुनुपर्छ, त्यसपछि त्यो ईश्वरको पछि हिँड्नको लागि नयाँ बाटो चाहिँ तपाईँ मैले त्यो नानीहरूलाई देखाइदिनुपर्छ, जुन त्यो नानीहरूलाई चाहिँ परमेश्वरको महिमा गर्नलाई हामीले सिकाउनुपर्छ। त्यो भूमिका तपाईँहरू मैले पहिले जानेको हुनुपर्छ। हिजो म हिजोको कुरा नै जोड्दैछु, हिजो धेरै यो कुराहरू जोडिरहेको छ। हिजो ज्ञानु भाइले बिहान एउटा कुरा भन्दै हुनुहुन्थ्यो, जो व्यक्तिले चाहिँ त पढ कि पढ भन्ने सिकाइरहेको छ भनिरहन्छ, ऊ पहिले आफैले जानेछ, उसले के भन्छ होइन, आफूले थाहा छैन। त्यसकारण आफैले ईश्वर चिनेको छैन भने तपाईँले आफ्नो नानीहरूलाई कसरी ईश्वरको बाटोमा हिँडाउन सक्छ, भूमिका बाँध्न सक्छ होइन। यसकारण पहिले तपाईँले मैले ईश्वर चिनेको हुनुपर्छ, अनि तपाईँ मैले चिनेको ईश्वरको पछि हिँडाउनको लागि त्यो भूमिका बाँध्नको लागि पहिले तपाईँ र म त्यो बाटो हिँड्दै गरेको हुनुपर्छ। यदि त्यो बाटोमा तपाईँ मेरो चाहिँ खुट्टा लरबरेको छ भने त्यो नानीको कन्फ्युजनमा जान्छ, त्यो नानी पनि कुन भूमिकाभित्र मलाई भगवान् लाँदैछ त्यो थाहा हुँदैन। त्यसकारण नयाँ बाटो हो अनि भन्छ नि यीशुले यूहन्ना 14:6 पद, बाटो सत्य जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पितामा पुग्न सक्दैन। जो बाटोमा हिँड्नको लागि चाहिँ पहिले तपाईँले मैले त्यहाँ सिकाउनुपर्छ। अनि त्यो बाटो चाहिँ कहाँ पाइन्छ? नेल्सनबाट पामेश्वरमा आउँदाखेरि कतिवटा बाटो बनिएको रहेछ अहिले त नयाँ नयाँ बाटो, आमामामा यत्तिकै त्यो बाटोमा धेरै गाडीहरू छ, एकछिनमा लेफ्ट आउँछ एकछिनमा राइट जान्छ, त्यो यत्तिकै हुन्छ, त्यो धेरै जोगिएर हिँड्नु गाह्रो छ। अब ईश्वरको बाटोमा जाँदा को कसरी जाने, कुन बाटोमा जाने? तपाईँ मैले कमण्डलु लिएर ढोका ढोकामा गएर चाहिँ 1 रुपियाँ माग्ने बाटोबाट हिँडाउने हो कि परमेश्वरको आराधना गर्ने, परमेश्वरको भवनभित्र लाने हो? त्यसकारण यहाँ त कति के भएर छ हामी ईश्वर भनेर परमेश्वर कतिजनाले यो ईश्वरवाद होइन, त्यसरी उनीहरूले भूमिका बाँधेकै छैन, ईश्वरमा हिँडाउने कोसिस नै छैन उहाँहरूको जीवनमा, किनभने आफै नै टुङ्गोमा छैन त्यहाँनिर। त्यसकारण नयाँ बाटो भएको कारणले तपाईँ र म पहिले हिँड्नु सिक्नु पर्यो। यो पहिले तपाईँ र म आफै अहिले ट्रेनिङ गरिरहेको छु, तपाईँ र म आफै अहिले स्ट्रगल गरिरहेको छु यहाँनिर। त्यसपछि उहाँहरूले सिक्दै आउने हाम्रो स्ट्रगलमा होइन, हाम्रो पछि पछि उहाँहरूले सिक्दै आउनेछ। अनि उनीहरूले सिकाउने हिँड्ने बाटो, खाने बाटो, ठाउँ होइन, उनीहरूले बोल्ने कुराहरू सिकाउने। अनि यहाँ भन्छ हितोपदेश 22:6 पद हामी हेर्नेछौँ। यहाँनिर भनिएको छ, बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थासम्म ऊ त्यसबाट तर्केर जाँदैनन्। हालेलुया भनेर यहाँनिर भन्छ। जुन बाटो चाहिँ तपाईँहरू मैले देखाइदिनुपर्छ र त्यो बाटो चाहिँ उसले कहिले पनि छोड्दैन र ऊ चाहिँ वृद्ध अवस्थामा हुन्छ, उसको प्राण रहन्जेलसम्म उसले त्यो बाटो कहिले पनि छोड्नु सक्दैन। त्यहाँ हिँड्नु सिकाउनु पर्यो हामीले। आज हामीले कति नानीहरूलाई परमेश्वरमा हिँडाउनु जानिरहेको छैनौँ, साँचो मार्गमा हामीले चलाउनु जानिरहेको छैनौँ। किनभने जुन महिमा परमेश्वरलाई दिनुपर्ने कुरा हाम्रो नानीबाट हामीले प्रष्ट रूपमा उनीहरूलाई बुझाउन सकिरहेको छैनौँ। हामी कति परिवारमा त्यस्तो खालको हामी नै छौँ, अथवा हामी नै बिचमा त्यस्तो कति छौँ, अथवा हामी आफै त्यति भित्र गइसकेको छैनौँ। जुन बाटो हामी हिँड्नुपर्छ, जुन भूमिका नानीहरूको लागि हामीलाई बाँध्नुपर्छ, त अनि उहाँको लागि चाहिँ यी सबै कुरा म्यानेजमेन्ट गर्नुको लागि चाहिँ पहिले तपाईँहरू म आफै चाहिँ त्यो समय दिनुपर्छ अनि त्यो समयमा हामी खट्नुपर्छ। जुन समय तपाईँहरू मैले आफैले लिएको छैन भने अनि त्यहाँ गएर गर भन्नु कसरी? जुन समय तपाईँहरू मलाई थाहै छैन त्यो कसरी त्यो उनीहरूले भन्न सक्छौँ। त्यसो पहिले आफैले गरेर अनि पहिले आफैले सिकेर अनि आफूलाई थाहा भइसकेपछि अनि उनीहरूलाई सिकाउनु सजिलो हुन्छ। जुन बाटो हिँड्न उहाँहरूलाई सिकाउ, तालिम देऊ भनेर भन्छ। तालिम कस्तो खालको दिनुपर्ने? तालिम धेरै कुराको हुन्छ। आर्मीको तालिम हुन्छ, पुलिसको तालिम हुन्छ होइन, अरू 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 कुरा तालिमहरू हुन्छ, धेरै एक्सर्साइजहरू हुन्छ होइन, हाम्रो जिमहरू हुन्छ। त जिमले के गर्छ? शरीरलाई स्वस्थ राख्ने काम गर्छ अरे, जिमले शरीरलाई फुर्तिलो बनाउँछ अरे, तर उसले आत्मालाई काम दिनु सक्दैन। तर आत्माको निम्ति एक्सर्साइज चाहियो, आत्माको निम्ति यो तालिम चाहियो कि जो तपाईँ म आज गर्दैछौँ, जुन कुरा चाहिँ हाम्रो नानीहरूको बिचमा हामी यो कामहरू गर्दैछौँ, जुन बाटो हामी देखाउँदैछौँ, यसरी घरमा बस्दाखेरि पनि तपाईँ मैले आफ्नो नानीहरूको लागि त्यो म्यानेजमेन्ट गर्नु, जुन बेला त्यो बस्ने घरमा प्रार्थनाहरू गर्ने समयहरू जुटाइदिनु पऱ्यो उनीहरूलाई, अनि प्रार्थनाहरू गरिदिनु पऱ्यो, उनीहरूको साथमा बसिदिनु पऱ्यो, त्यो उनीहरूलाई त्यो समयहरू हामीले मिलाइदिनु पऱ्यो होइन, उनीहरूको लागि हामीले सपोर्ट गर्नु पऱ्यो। भूमिका बाँध्नु भनेर चाहिँ भूमिका खासै अब भूमिका बाँध्नु भन्ने कुरा चाहिँ के बुझिन्छ होला त? खासै मलाई पनि थाहा छैन होला, मलाई को अरे भने उल्टा मलाई सोधे मलाई पनि थाहा छैन होला, तर पनि मैले बुझेअनुसार चाहिँ के हुन्छ, भूमिका बाँध्नु जब कसैले केही काम गर्दैछ भने उसलाई हैसियत गर्ने काम, उसको निम्ति सपोर्ट गर्ने, उसको निम्ति त्यहाँ गएर सहायता दिने, उसलाई उत्साह दिने काम, अनि उसलाई मार्गनिर्देशन गर्ने काम, जब उसको निम्ति चाहिँ केही कुराहरू तयारी पारिदिने काम, उसलाई हामीले भन्नुपर्ने कुराहरू त्यहाँ रहन्छ। अनि भूमिका धेरै किसिमको, कतिको सांसारिक हाम्रो अर्को कुरा अघि मैले घर किन्ने कुरा र कति मानिसहरू यसो गर्छ, मानिस कि हामी जातिले, मानिस जातिले यसो भन्छ, छोरा हुर्क्यो बढ्यो या छोरी हुर्क्यो बढ्यो या ठुल्ठुलो भयो, अनि के भन्छ, मैले तिमीहरूलाई जन्माएँ अनि हुर्काएँ बढाएँ ठुलो बनाएँ, अनि मैले घर किनिदिएको छु, जग्गा जमिन किनिदिएको छु, अब यसो बाँकी चाहिँ तिमीहरूले तिर है, बाँकी चाहिँ अनि छोराछोरीले जिम्मा दिएर बाबु फोर्छ। तर परमेश्वरले त्यसो भन्नु भएन। परमेश्वरले त के भन्छ, तिमीहरूसँग भएको सारा बोझहरू मकाले म उठाएर लान्छु। किनकि मत्ती 11:28-29 पदमा पाइन्छ। के भन्छ, जहाँ बोझले दाबिएको थाकेका मौका म तिमीलाई विश्राम दिनेछु। जुन कुरा चाहिँ उहाँले त्यसो भन्नुहुन्छ, तर हामी चाहिँ त्यो बोझ चाहिँ अझै उनीहरूलाई छोडिदिन्छ। अनि यो भूमिका भएन। अनि ईश्वरीय भूमिकालाई त्यसो भने चाहिँ जब हरेक कुरा उनीहरूको लागि राम्रो होस्, राम्रो ठाउँहरू मिलाइदिनु पर्यो, राम्रो बाटो देखाइदिनु पर्यो, जुन कुराले उनीहरू भविष्यमा गएर धोका नखाओस्। घर जग्गाले त धोका खान्छ, धन सम्पत्तिले धोका खान्छ, तर परमेश्वरको मार्गदर्शन देखायो भने त्यहाँ धोका खाँदैन कि उनीहरूले। अनि पर्याप्त उनीहरूको बुढेसकालसम्म त्यो बाटोमा उनीहरूले सधैँ आफूलाई स्वास्थ्य, ज्ञानी, बुद्धिमानी, विवेकशील बनाएर राख्न सक्छ त्यहाँनिर। हालेलुया। यसरी यो धेरै धेरै हुनसक्छ भूमिकाहरू, तर त्यो भूमिका सबै कुरा त म त भन्नु सक्दिनँ, जान्ने भएर पनि म आएको होइन यहाँनिर। म त यहाँनिर के भएछ सिक्नु आएको। यो हिजो दिनभरि सिक्दा सिक्दा मलाई थाहै भएन। त कति कुराहरू सुन्दाखेरि मलाई इन्ट्रेस्ट लाग्दा लाग्दै कति कुरा त गए पनि गइसकेछ, एक दुईवटा मात्रै रहेछ मेरो दिमागमा, तर पनि मलाई पुरा इन्ट्रेस्टिङ भइरहेछ कति कुरा सिक्नु मलाई। अनि बेलुका यहाँ प्रश्न उत्तरमा हामी बसेको थियो, म कहिले यस्तोमा बसेको छैन, उत्तर दिने ठाउँमा म सुन्दैछु कसरी साथीहरूले दिन्छ, सिक्ने क्रममा छ। अनि यहाँ बोल्नुलाई खडा भएछ, यो भूमिकाको बारेमा टोटल्ली थाहा छैन, थाहा भएर आएको होइन म त यहाँ एक दुईवटा भन्नु मात्रै आएको, कति आउँछ त्यति मात्रै म त त्यही हो होइन। भूमिका भनेको तपाईँ हामी सबैलाई थाहा छ, बाबा आमा भइसकेपछि हामी सबैलाई थाहा छ कसरी आफ्नो म्यानेज गर्नुपर्छ परिवारले भन्ने थाहा छ। तर त्यो म्यानेज र यो म्यानेज अलिकति छुट्टा हुनुपर्छ, किनभने ईश्वरीय म्यानेजमेन्ट चाहिँ हाम्रो छुट्टै हुनुपर्छ। ईश्वरीय म्यानेजमेन्ट चाहिँ ईश्वरीय परिवारको बाबा आमाको पहिलो व्यवहार, पहिलो फल हुनुपर्छ। अनि त्यो अनुसारको आफ्नो परिवारमा हामीले चलाउन सक्नुपर्छ, त्यो अनुसार हामीले म्यानेजमेन्ट गर्छ। अनि त्यो ईश्वरीय परिवारको चाहिँ कस्तो खालको कुन हिसाबमा हामी चिन्नु सक्छ ईश्वरीय परिवार भइरहेको छ भने, जब तपाईँहरू म आज ईश्वरीय परिवारमा छु त्यसभित्र, अनि ईश्वरीय बाबा आमा हुनुको लागि यो मौका दिनुभएकोलाई परमेश्वरलाई धन्यवाद। अनि यसकारण तपाईँहरू म ईश्वरीय परिवार भइसकेको छ भने, मैले भुलेन भने गलाती 5:22-23 पदमा के भन्छ? त्यति यो भएकोले गर्दाखेरि हामीले 22-23 मा आएन नि यहाँ, ए कहाँ मिलन भाइ, ठिकै छ, त्यसलाई छोड्नु, अब यतैबाट गर्नु, त्यहाँ अलिक मैले दिएको छैन त्यहाँ निस्किन्छ भनेर, त्यही भएर 22 पदले भन्दछ, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता भन्छ। अनि 23 पद भन्छ, नम्रता स्वयं हुन् र यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन। हामी ईश्वरीय परिवार चाहिँ यो खालको व्यवहार चाहिँ तपाईँहरूमा ईश्वरीय कुरा चाहिँ यो हो। ईश्वरीय कुराले चाहिँ यो भन्दछ, जुन धैर्य, शान्ति, नम्रता, प्रेम होइन, दया, भलाइ, विश्वस्तता। अनि यो धैर्य नै छैन। कति हामी, मैले भन्नु, कति हामी चाहिँ ईश्वर, एक ईश्वरमा हामी परमेश्वरमा विश्वास गरिसकेपछि नि त्यो धैर्यतामा हामी छैन कि, अनि त्यसलाई ईश्वरीय परिवार भन्नु पनि गाह्रो हुन्छ। अनि एउटा धैर्यमा रहनुपर्ने, ईश्वरले गरे जस्तो काम गर्नै सक्दैछ। जब हामी ईश्वरीय परिवार, ईश्वरीय भन्छ ईश्वरको जस्तो काम गर्नुपर्ने नि त होइन। हामी एउटा जस्तो पुरा 100% नगरे पनि त्यसको 20% चाहिँ 30% गर्नुपर्ने। कति चाहिँ हामी त्यो पनि हुन सक्दैन कि हामी धैर्य रहन सक्दैन। केही कुरामा हामीले चाहिँ आउँछ नि जीवनमा कुनै कुरा चाहिँ ईश्वरीय परिवार हुँदै जाँदाखेरि आएको कुरामा हामीले यदि त्यहाँनिर चाहिँ धैर्य रहन सकेन भने अनि मैले नयाँ गोरेटो यो हिँड्नुपर्छ भनेर नानीलाई म्यानेजमेन्ट गर्नु गाह्रो हुन्छ। जुन कुरा मैले परमेश्वरमा पूर्ण भरोसाको साथ मैले बुझेर अनि गरेको हुनुपर्दछ। अनि त्यसकारण मैले भन्नुपर्छ मेरो नानीहरूलाई ईश्वरीय परिवारको चाहिँ काम चाहिँ यो हो, ईश्वरीय परिवारले गर्नुपर्ने हाम्रो कल्चर चाहिँ यो हो, ईश्वरीय परिवार भएर हिँड्नुपर्ने बाटो चाहिँ यो हो। अनि हामीले यसरी उनीहरूलाई देखाउनु पर्यो ईश्वरीय परिवार भएर हिँड्नुपर्ने बाटो। अनि यो भन्दा कुन हो भनेर भन्ला फेरि यो भन्दा अब ईश्वरीय परिवार बाटो भने अब अघि मैले भने यूहन्ना 14:6 पदमा बाटो सत्य जीवन म नै हुँ, म द्वारा बाहेक कोही पनि परमेश्वरमा के अरे पिताकहाँ पुग्न सक्दैन। आज त्यो भनेर बुझाइदिएन कि परमेश्वर बाहेक तपाईँ म कोही पनि स्वर्ग पुग्न सक्दैन, परमेश्वर बाहेक तपाईँ मैले कहिले पनि शान्ति र आनन्द पाउँदैन। यो ईश्वरीय परिवारभित्रको विषयहरू हुन्छ, त्यहाँभित्र बसेर चाहिँ त्यो कुराहरू हुनुपर्छ। अनि ईश्वरीय परिवारको भित्र त्यो नानीहरूलाई तपाईँले के सिकाउनुहुन्छ? घरभित्र बेलुकाको प्रार्थना हुन्छ, बिहान त यहाँ के भन्छ, बिहान त जरक उठेर हिँड्नु, एक त्यो आफू आफै प्रार्थना गर्नुपर्छ। बिहानको त बिहान त भेटै हुँदैन, छोरा कुन बेला, छोरी कुन बेला, अरू कुन बेला, हामी आफै उठेर हिँड्नुपर्छ, काममा थाहा हुँदैन। त्यो आफैले प्रार्थना गर्ने बिहानको प्रार्थना त बेलुका त जस नानीहरूलाई हामीले राखेर प्रार्थना गर्नु सिकाउनुपर्छ है। हामीले भन्नुपर्छ कि हामी इसाई भएको कारणले हामीले यसो गर्नुपर्छ, यो बाटोमा हामी निरन्तर लागिराख्नुपर्छ, यसरी प्रार्थना गर्नुपर्छ। अनि आजको दिन या फल्ना ठाउँमा यस्तो फास्टिङको सेवाहरू छ, या फल्ना ठाउँमा हाम्रो सङ्गतिहरू छ, यो ठाउँमा हामी निरन्तर नानीहरूलाई देखाइरहनुपर्छ। यो कुराहरू नानीहरूको निम्ति हामीले बाटो देखाइदिनुपर्छ, त्यो थाहा गराउनुपर्छ उनीहरूलाई। उनीहरूलाई म्यानेजमेन्ट गर्नु भनेको चाहिँ थुपारेर भाँडामा राखिदिएर उनीहरूलाई थाहा गराइदिनु पर्छ कि उनीहरूलाई सोच्ने शक्ति दिनुपर्छ, उनीहरूलाई बुझ्ने गराउनु पऱ्यो हामीले। यो चाहिँ हाम्रो यसो गर्दा चाहिँ हाम्रो चाहिँ बाटो यताबाट रहेछ, यताबाट हिँड्दाखेरि चाहिँ संसारको कुराबाट हामी अलिक छुट्नु सक्दो रहेछ भन्ने कुरो उनीहरूलाई त्यो भित्र चाहिँ हामीले लानु सक्नु पऱ्यो। अनि ईश्वरीय परिवार भूमिका अरू पनि हुन्छ, लाउनु, खान होइन, दिन, उनीहरूलाई पढाउनुको कामहरू हुन्छ, पढाउनु पर्छ, उनीहरूलाई स्कुल जानलाई पनि सिकाउनुपर्छ, स्कुल जाने समय उनीहरूलाई थाहा गर्नु, पढाउनुमा पढ्नेहरूलाई पढाउनुपर्छ, उनीहरूलाई पढ्नु दिनुपर्छ, उनीहरूलाई खर्च लाग्छ, उनीहरूलाई हरेक किसिमहरू हुन्छ, उनीहरू पढ्ने समयहरू हामीले मिलाइदिनुपर्छ, म्यानेजमेन्ट गर्छ, उनीहरूलाई पढ्ने समयमा डिस्टर्बहरू गर्नु हुँदैन। थुप्रै थुप्रै भविष्यको कुरा छन्, त्यो सबै भनेर हामी सक्दै सक्दैनौँ हामीले होइन। त्यसकारण यी सबै कुरा मिलाउनुको लागि चाहिँ तपाईँहरू म प्रार्थना गर्नुपर्छ। यो सबै कुरा गर्नुको लागि चाहिँ हाम्रो ज्ञानले गरेर हुँदै हुँदैन। तपाईँ मेरो नानीले सिकाउनु लागि, यो म्यानेजमेन्ट गर्नु लागि हामीले आफ्नो बुद्धिले हुँदै हुँदैन। तपाईँहरू मैले प्रार्थना गर्नुपर्छ। हामी धेरै सुनिरहेको छौँ, हिजो अस्तिको दिन हामी प्रार्थना गर्नुपर्छ, सङ्गति गर्नुपर्छ, यसबारेमा हामीले जानकार हुनुपर्छ। अनि त्यस कारण हामीले यी कुराहरू गरेर आफ्नो नानीहरूलाई आफ्नो ठाउँमा लानु पर्दछ। हितोपदेश 29:17 पदले पनि भन्दछ। कहाँ जानुभएछ मिलन भाइ? 17:29ले आफै बाइबलमा पढौँ, के आउँछ नि? 29:17मा पनि त्यसरी लेखिएको छ, जुन ठाउँमा चाहिँ 17मा यसो भनिएछ, आफ्नो छोरालाई तर्ना देऊ र त्यसले तँलाई शान्ति दिनेछ, त्यसले तेरो प्राणमा अति आनन्दित ल्याउनेछ। हालेलुया। यो मित्र दाजुलाई सम्झेँ, उहाँले धेरै कुरा गरिरहनुहुन्छ। मैले हाम्रो परिवारमा होइन नानीहरूको लागि भन्दै उहाँले जुन आनन्द लिनुभएको छ, मैले यहाँनिर अलिक थोरै पाएँ, किनभने थोरै भन्दा यहाँनिर पाएँ मैले, किनभने जब उहाँले सिकाउनु भएको थियो र उहाँले अहिले भन्ने त गर्वसँग भन्नु सक्नुहुन्छ कि उहाँ अहिले हुन्छ मेरो छोराले क्वालिटीमा काम गर्छ, मेरो छोराले प्रिचिङ गर्छ, अथवा मेरो छोरीले यसो गर्छ, मेरो छोरीले उसो गर्छ। यो चाहिँ के हो त, उहाँले अगाडि नै त्यो कुरामा पुर्याइसक्नु भएको थियो। अनि जस आज उहाँ यहाँ आएर त्यो कुरा आफूले गर्वसाथ आफ्नो कुराहरू भन्न सकेको छ। जुन नानीहरू तपाईँ मेरो निम्ति त्यो काम गरेको देख्दा तपाईँ मलाई कति उत्साह हुन्छ होला, क्योंकि त्यो चाहिँ तपाईँ मैले पहिले नै म्यानेज गरेको हुन्छ, पहिले त्यो बाटोमा हिँडाएको हुनुपर्छ अनि हिँडेको हुनुपर्छ। अनि त्यसकारण उनीहरू हिँडिसकेपछि आनन्द चाहिँ कति हुन्छ अरे, हाम्रो प्राणसम्म आनन्द हुन्छ अरे, हाम्रो अन्तिम दिनसम्म कति शान्ति हुन्छ अरे।
ढुक्कको दिनहरू जब मैले सबै कुरा प्राप्त पारे गरेँ भने जस्तो शान्ति हुन्छ अरे। ईश्वरीय परिवारको बाबा आमाले म्यानेजमेन्ट गर्दै गर्दाखेरि बिचबिचमा समस्याहरू आउँछ। जब एउटा चराको चारवटा बच्चाहरू थियो अरे गुँडमा, अनि आमाले दिनैपछि जङ्गल जाँदै के के किरा फटारा ल्याउँदै खुवाउने गर्नुहुन्थ्यो अरे। एक दिन फेरि पनि त्यसरी चारो लिनु जाँदाखेरि चाहिँ उतै उतै मान्छेले थापेको पासोमा पर्नुभएछ आमा त। उतै राख्यो उसलाई त उतै पक्रिहाल्यो, पासोमा परिहाल्यो। अनि लगेर आमालाई चाहिँ एउटा पिँजडाभित्र लाएर थुनिदिनु भएछ। थुनेर उतै राख्नु छ। अब बच्चालाई थाहा भएन, नानीहरू मम्मीले लिएर आउँछ खाउँला भन्दै यहाँनिर कराएर चिच्याइरहनु रहेछ, मम्मी मम्मी भन्दै कराइरहेछ गुँडमा सबैजना। कहाँको सधैँको टाइममा उहाँ खाना लिएर आउनु भएन। अनि ती बच्चाहरू गुँडमा चाहिँ के भन्छ, मम्मी मम्मी भन्दै पुरा चिच्याएर कराएर रोइरहनु भएको छ। त त्यो बिलापको कुराहरू आयो। अनि मम्मीलाई, त्यसको आमालाई चाहिँ उहाँ थाहा भयो कि जब मेरो नानीहरू भोकायो, उसलाई त्यतैतिर अब लगेर चाहिँ उनीहरूले मारेको भए अर्को, तर पिँजडाभित्र थुनेर राखिदिएको छ। तर त्यो चरालाई पनि आफ्नो बच्चाको सम्झना आइरहेको छ त, उसलाई पनि पीडा भयो त्यहाँनिर। यसको मैले के भन्नु खोजेको भने, जब हामीले ईश्वरीय परिवार हौँ भनिकन जुन म्यानेजमेन्ट गर्दै जाँदा जाँदै तपाईँहरू मैले कुनै बेला परिवारभन्दा अलग हुन जान्छ। तपाईँहरू मेरो नानी छोराछोरीलाई हुर्काउनु नपाउँदै, उनीहरूलाई साँचो ज्ञानमा पुर्याउनु नपाउँदै तपाईँहरू म हराउनु जान्छ कि, अथवा संसारको कुरामा हामी बिलाउनु जान्छ कि, अथवा तपाईँहरू म मौज मस्तीमा भुलि जान्छ कि, त्यो ज्ञान दिन हामी सक्दैनौँ कि। अनि जुन त्यो दिनहरू आउनेछ त्यो दिन त्यो नानीहरूले चित्कार गर्नेछ कि, त्यो दिन उनीहरू कराउनु थाल्नेछ कि मलाई के भयो, मैले के बुझेन होला। उनीहरू धेरै त्यतिखेर रुनेछ। जुन त्यो चराको नानीहरूले चाहिँ चारो मागेर चिच्याएर मम्मी मम्मी भनेर कराउँदाखेरि चाहिँ आमालाई पनि उहाँसँग। अनि जुन बेला तपाईँले मलाई ठिक समयमा आफ्नो नानीहरूलाई त्यो कुरामा पुर्याउनु नसक्दाखेरि जुन उनीहरू हुर्किसकेपछि तपाईँले मलाई गाह्रो हुन्छ त्यो भित्र लगाइदिनुको लागि। त्यसकारण त्यो कमी के अरे त्यो समय बितिसकेपछि अनि उनीहरू त्यो पछि रिग्रेट भएपछि अनि उनीहरू त्यस्तै पश्चातापको कुराहरू अनि उनीहरू दुःख माने उनीहरू रुने कराउने बेलामा चाहिँ तपाईँहरू मैले त्यतिखेर सम्झेर हुँदैन। त्यतिखेर तपाईँले ए मैले बित्थामा अगाडि म त यसरी लापत्ता भएर हिँडेँ, पहिले नै यसो गर्नुपर्ने भनेर होइन। यतिखेरको समयमा तपाईँले मैले आफ्नो परिवारमा धेरै हेर्नुपर्ने कुरा छ, धेरै त्यसको म्यानेजमेन्ट गर्नुपर्छ कि यसको भूमिका चाहिँ कसो छ, त्यसको लङ लास्टिङको लागि उनीहरूको त्यो नानीको लागि भविष्यको लागि भोलि गएर उनीहरूले आमा बाबुको सम्झनामा अनि मलाई सिकाएन मलाई भनेन भन्दा त्यो नानीको चित्कार चाहिँ परमेश्वरमा नजर अथवा बाहिर नजर कि तपाईँ मेरो परिवारमा दुःख पाइरहेको त्यस्तो खालको चाहिँ संसारको कुरामा भुलिरहेको चाहिँ नहोस् कि रोइरहेको नहोस्। तपाईँ मेरो छोराछोरी चाहिँ मम्मी बाबा त्यतिखेर चाहिँ त्यो आवाज नहोस् कि मेरो बाबाले सिकाएन, मेरो आमाले सिकाएन, मलाई त्यो बाटो हिँड्नु पर्ने थिएछ, मलाई देखाइदिएन। त्यो दिन धोकै धोकामा त्यो नानीहरू चाहिँ गुणमा बच्चा कराए जस्तो कराउनु नपरोस्। त्यसकारण आज कति बाबु आमाहरू छोराछोरी जन्माउँछ मात्रै, कति बाबु आमाहरू छोराछोरी भइसकेपछि उनीहरूलाई कसरी हिँडाउनुपर्छ थाहा पनि छैन। म त कति देखेको छु, म क्याम्पमा हुँदाखेरि कुरा गर्छु। म क्याम्पमा हुँदाखेरि 3500 जना थिए। मैले यति मान्छे चाहिँ मैले लिड गरेर बस्थेँ म 5 वर्षसम्म। त्यति बेला त्यो 3500 मान्छेमा यस्तो थियो कि जब नानी चाहिँ वर्षै वर्षको हुन्थ्यो। अब त्यहाँनिर एउटा घर परिवार थियो, सुब्बाको परिवार थियो, त्यस्तो खालको। अब आमा चाहिँ भनेपछि रासिन दिन्थ्यो, बेलुका रासिन लिएर घरमा आयो छैन, अघि नै बाटोमा सकी पठाउने। अनि त्यो नानीहरूलाई कस्तो म्यानेजमेन्ट गरिरहेको थियो होला उनीहरूले, कसरी हिँडाउने चाहिँ कसरी विचार थियो होला। अनि यस कारण त्यो खालको भयो भने अब अहिलेको अवस्थामा त्यो नानीहरू के गरिरहेको होला। अनि नानीहरू बेलुका त भोक लाग्दछ, लुत्ते लुत्ते भएको छ, कोही त कुपसनले भेटेको जस्तो छाला मात्रै भएर चाहिँ खानु छैन, आमाले त्यो सबै काम बिगारिरहेको छ, बाबु सिधा छ होइन। अनि त्यो भएपछि त्यो नानीहरूलाई धोका भयो। अनि त्यो ठिक समयमा उनीहरूले त्यो नानीहरूलाई बाटो देखाउन सकेन।
अनि यसरी होइन। अनि मैले चाहिँ के भन्छ भने आज बाइबलले चाहिँ भन्दछ तिमीहरूले आफ्नो नानीहरूलाई चाहिँ तालिम देऊ अथवा तर्ना देऊ, तिमीहरूले ठिक बाटोमा हिँड्नलाई सिकाइदेऊ, तब तिनीहरूलाई त्यो कहिले पनि बिर्सिने छैन। तपाईँले मैले दिएको ज्ञान, तपाईँले मैले दिएको त्यो गुण चाहिँ त्यो नानीले कहिले बिर्सिने छैन भन्नुभएको छ। जब हामीले सिकाइराखेको कुरा उनीहरू कहिले पनि बिर्सिने छैन। अनि उनीहरू पछि गएर तपाईँले मलाई धन्यवाद दिनुहोस् कि तपाईँले मलाई चाहिँ भन्नुहोस् कि मेरो बुबा र आमाले मलाई यसरी सिकाएको कारणले म आज यस ठाउँमा छु। उनीहरू गर्व गरेर त्यतिखेर यसरी खडा भएर बोल्नु सक्नेछ। हालेलुया। जब त्यो गर्व गरेर बोल्ने ठाउँ चाहिँ आज तपाईँले मैले त्यो उनीहरूलाई सिचुएसन बनाइदिन्छ, थाहा छैन त्यो नानीहरूलाई, अहिले हुर्किँदै गरेको नानीहरूलाई थाहा छैन कि उनीहरू भोलि गएर चाहिँ म के बन्छु भनेर अथवा म कहाँ पुग्छु भनेर थाहा छैन, उनीहरूको यात्रै थाहा छैन। त्यस कारण नयाँ बाटो हो, नयाँ ठाउँ हो। तपाईँले मैले चाहिँ अब जुन अग्रज व्यक्ति तपाईँ म आज अघि आएको व्यक्ति जसले चिनेको छ ईश्वरलाई, तपाईँले मैले त्यो बाटोमा हिँडाउनुको लागि थाहा दिनुपर्छ। भर्खर भर्खर आयो जस्तो लाग्थ्यो। अनि हाम्रो मण्डलीमा म अलिक छिट्टो बोल्ने गर्छु, अनि म 40 मिनट 45 मिनट मात्रै बोल्छु हाम्रो मण्डलीमा। अनि आज यहाँ बिस्तारै बोलौँ भनेर सिक्दै गरेको समय गएको छ अलिकति। अनि यसकारण अब मैले पुरा प्रश्न गर्नु सक्दिनँ, मैले अघि पनि भने यो त धेरै ठुलो कुरा हो, यो त साँच्चै धेरै कुराहरू छ, यसमा हामीले आफैले बुझेर गर्नुपर्ने अथवा अब हामी अझै बिस्तारैसँगले गर्दै जानुपर्छ। अनि एउटा कुरा मैले भन्नु मन लागेको यसपालिको यो कुरा जुन यो सेमिनारले चाहिँ अलिअलि हामी अलिअलि होइन हामीले धेरै चेत खुलाएको छ। किनभने गए वर्षहरूमा हामी योभन्दा अगाडि धेरैचोटि हामीले यस्तो सेमिनार गरिसकेका छौँ, तर यसपालि मलाई के लाग्यो भने मलाई धेरै पावरफुल लाग्यो यहाँनिर। किनभने एउटा योजना पनि हो, यो सेमिनार लास्ट इयरकै थियो, अघिल्लो सालकै सेमिनार थियो, के भने लकडाउनले गर्दाखेरि सर्दै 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 आएर अहिले यहाँ। अनि त्यसो हुँदाखेरि उहाँ पर हुनु पनि सर्दै सर्दै यहाँ कुनामा आइपुगेछ। त्यस कारण यसपालिको सेमिनारले धेरै ज्ञान दिएछ। अनि एउटा कुरा चाहिँ यो ईश्वरीय कुरा हो भनेर जुन एउटा चाहिँ यसको एउटा माहौल बनाएको छ, यो चाहिँ अति नै राम्रो लाग्यो मलाई। किनभने यो 100% तपाईँ मेरो व्यवहारमा चलिरहेको कुराहरू, आज हिजोदेखि आएको वचनहरू मेरो निम्ति चाहिँ अरूलाई कस्तो भयो थाहा भएन, मेरो निम्ति चाहिँ 100% मेरो जीवनमा हुनुपर्ने कुराहरू अनि भइरहेको कुराहरू सारा कुरा आज बिहानको कुरा पनि जब भाइले बिहानको विवाहको कुराहरू गरिरहेको, कति कुरा हामीसँग त्यो अबुझको कुरा छ, बाइबलभित्रको कुरा हामी कहिले पनि पालन गरिरहेको छ, कति कुरा हामी बाहिर गइरहेको छ। त्यसकारण अनि परिवारहरू सन्तानहरूमा अथवा आफ्नो घरभित्रको ईश्वरीय परिवारभित्र आफूले गर्नुपर्ने कामहरू गर्नु सकिरहेको, त्यो खालको चाहिँ व्यवहारमा हामी चल्नु सकिरहेको छैन, त्यो खालको म्यानेजमेन्ट गर्नु सक्दै सक्दैन हामी, त्यो खालको भूमिकामा हामी हिँड्नु सक्दै सक्दैन, त्यो गर्नु सक्दै सक्दैन, तर गर्नुपर्छ अब चाहिँ। हालेलुया, गर्नुपर्छ अब चाहिँ। अनि आज यहाँ पामिस्टन नर्थको कन्फरेन्समा आएर मात्रै होइन, आज यहाँभित्र बसेर मात्रै होइन, अब बाहिर गएपछि आज यो 2 दिन गरेको कुरा अब बाहिर गएपछि यसलाई चाहिँ हामीले कार्यान्वयनमा ल्याउने हो नि त। यहाँभित्र बसिरहँदा मात्रै होइन कि अब यहाँदेखि बाहिर गएपछि यो कुराले तपाईँ मैले चाहिँ कार्यान्वयनमा ल्याउने यो कुराहरू हामीले गर्नु थाल्ने हो। अब यहाँ जे जे कुराहरू सिकिएको छ, जे जे भनिएको छ आफ्नो दासहरूद्वारा, हिजो बिहानदेखि बेलुकासम्म मेरो आँखा चिसो भइरहेको, सुक्दै सुक्दैन। जुन कुरा सुन्दा पनि भित्रैबाट उक्लेर आउँछ, जुन कुरा पुरै मनस्थितिमा छुने कुराहरू, मनमा छुने कुराहरू, मैले बोल्नुपर्ने कुरा कति बिर्सिसकेको छु मैले त्यो सुन्दा सुन्दा, त्यतै पो मेरो हराइसक्यो होइन। आज अघि भाइले बिहान बोल्नुभएको कुराहरूमा हामी धेरैजना यहाँ छौँ, विवाहको कुराहरू सुन्नेको छ हामीले, विवाहमा आउने त्यो एफेक्टको कुराहरू कस्तो खालको चाहिँ कुराहरू हुन्छ भन्ने कुरा सुनेको छौँ है। भोलि पर्सि गएर चाहिँ सुनेकै थिएन ल परिहाल्यो भन्नु पाइँदैन कुरा, त्यति सुनेको छ यहाँनिर सबै कुरा थाहा छ। अनि कतिजना हामी ठुलो बुढापाका, हामी पहिले विवाह भइसकेको मानिसहरू पनि हामी रेस्पेक्टमा बोल्नु सक्दै सक्दैनौँ। इभन हामी आफै पनि त्यो उसबाट हुर्केर बेलुका यहाँको प्रश्न उत्तर भएछ नानीहरूसँग चाहिँ अहिलेको जेनेरेसन पहिलेको जेनेरेसनको कुरा मिल्दैन भन्ने कुरा अहिले हामी चाहिँ त्यस्तै भइरहेको छौँ।
पहिलेको प्रेम र अहिलेको प्रेम भन्ने जस्तो, पहिलेको खालको चाहिँ अब डल्लो ऐनामा प्रेम गर्थ्यो अरे, त्यो भित्र चाहिँ के के हुन्थ्यो पकापोकीहरू, त्यो अहिले चल्दै त्यो देख्दै देख्दैन। त्यो आयो भने त अहिले के हो भने फ्यालिदिन्छ नानीहरूले। अहिले त टिकटकमा पो आउनु थाल्यो कता कता, होइन? यसरी चल्दैछ समय। अनि यसकारण ईश्वरीय परिवारको चाहिँ फेरि त्यसो चेन्ज हुँदैन, जुन कुरा दिएको छ उहाँले त्यही कुरा हुन्छ। बाटो सत्य नै हो, हामी त्यहाँनिर नै रहनुपर्दछ। जुन बाटो चाहिँ उहाँले भनिदिनुपर्छ त्यही बाटो हिँड्नुपर्छ। अनि यसरी नै तपाईँले मैले तालिम, म हिब्रू 12:11 पढ्नु पऱ्यो, समय सक्न आँट्यो। यहाँनिर लेखिएको छ, सबै तर्ना सुरुमा सुखद हुँदैनन् र दुखीदायी हुन्छ, तर तर्नाद्वारा नै होला यहाँले यता आएछ नि त, तर्नाद्वारा नै तालिम पाएकाहरूका लागि चाहिँ यसले पछि धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँछ। हालेलुया। अनि जुन तालिम दिइरहेको छ तपाईँले, मैले जुन कुरा सिकाइरहेको छ त्यो कुरा चाहिँ पछिको धार्मिकताको कुरा प्रतिफलहरू प्राप्त गर्छ। जुन कुरा तपाईँले मलाई चाहिँ शान्तिको कुरामा परिणत गर्नेछ। जुन कुरा अहिले थाहा पाउनु छ, अहिलेको नानीहरूले सुन्छ मात्रै उनीहरूले गर्न सक्दैन, तर भोलि गएर चाहिँ के हुन्छ, उनीहरूले गर्ने बेलामा त्यो कुरा यादहरू गर्नु सक्छ, थाहा गर्नु सक्छ, त्यतिखेर उनीहरूले बुझ्नु सक्छ, मैले यसरी भनेको थिएँ है, यस्तो कुरा मैले सुनेको थिएँ है, आज मैले यो कुरा समय हेरौँ कस्तो हुँदो रहेछ भनेर उनीहरूले त्यतिखेर टेस्ट गऱ्यो भने उनीहरू पास हुनसक्छ। त्यतिखेर जुन कुरा अहिले हामीले सुनाइदिएको छौँ, भनिदिएको छौँ, तर थाहा नै छैन भने उनीहरूले कसरी गर्ने त, होइन? त्यसकारण तर थाहा छ, अब सिकाउनुपर्छ, अब सुनेको छौँ, बुझेको छौँ तपाईँले मैले, अनि यही कुरालाई हामीले सिकाउनुपर्छ। हामीले आफ्नो छोराछोरीलाई कसैले पनि बिग्रियोस्, नासियोस्, खतम होस्, कसैले पनि भन्दै भन्दैन। सबैले भन्छ मेरो छोरा त माथि प्लेन उडाउने भइदिए राम्रो हुन्थ्यो, अथवा प्रधानमन्त्री भइदिए हुन्थ्यो, अथवा अरू कुनै न कुनै माथि पदमै बसेर डक्टर भइदिएको भए हुन्थ्यो। यही नै चाहना हो नि त। तर यो चाहनाहरू पनि तपाईँहरू मलाई काफी छैन। यो चाहनाले के छ, यो चाहनाले चाहिँ सबै कुरा बितेर जाने चाहना हो, यो सबै कुरा टलेर जाने चाहना हो। तर मेरो छोराले परमेश्वरको मार्गमा आफ्नो पाइलालाई दह्रो गरी टेक्नु सकेको होस्, अनि परमेश्वरको महिमा गर्नु सकेको होस्, अनि परमेश्वरलाई राम्ररी चाहिँ अँगाले हिँड्नु सकेको होस् भन्ने चाहनाले के छ, त्यो छोराको लङलङ सारा जीवनभरि उसले त्यो चाहनाले काम गर्छ। हालेलुया। त्यसकारण यस्तै म्यानेजमेन्ट गरेर यस्तै खालको भूमिकाहरू बाँधेर तपाईँहरूले गर्नुपर्ने भूमिका गर्नुहोस्, होइन? मैले भन्नुपर्ने कुरा त सायद सकियो जस्तो लाग्यो मलाई, किन टाइम सकियो, होइन? न भोक लाग्यो होला, 12:30 त गाह्रै हुन्छ, अघि 12 बजी जानुपर्ने समयले त्यहाँसम्म पुर्याएछ। यो खाना खुवाउनु नखुवाउनु चाहिँ अहिले चाहिँ मेरो हातमा रहेछ यहाँनिर, कतिको छिटो खुवाउनु पर्ने, होइन? हुन्छ, म चाहिँ छिटै खुवाउनु पऱ्यो। मैले जति कुराहरू यहाँ भनेको छु मैले जानेर पर्फेक्ट भएर भनेको छुइनँ, तर पनि मैले थोरै सिकेको अथवा सुनेको भरमा अथवा बाइबलमा यस्तो कुराहरू भनेको रहेछ भन्ने कुरा थोरै मैले तपाईँले यो सबै कुरा होइन, एउटा दुईवटा कुरा मात्रै मैले भने, साँचो कुरा मैले प्रकट गरेँ होला। यो कुराहरू तपाईँले सुनिराख्नु अथवा हाम्रो नानीहरूलाई चाहिँ कसरी तपाईँ मैले परमेश्वरमा भिज्नु लाउनुपर्छ। आज जब सङ्गति हुन्छ नानीहरूलाई हामीले आफ्नोसँग कहिले पनि राख्छ र जब यहाँ राखेको त्यसले आफूले डिस्टर्ब गरेर उत्पात हुन्छ, रिस उठेर बोकेर बाहिर पुऱ्याइदिइहाल्छ हामी। अनि त्यो कसरी कसरी अब त्यो कसरी मिलाउने, पछि गएर त्यसलाई हामीले अलिकति बुझ्ने बनाएर ल्याउनुपर्छ। त्यसलाई चाहिँ अनि बिस्तारसँग म्यानेजमेन्ट त्यसको भूमिका बाँध्नु, उसलाई चाहिँ हामीले त्यो हिँड्ने ठाउँहरू देखाउँदै देखाउँदै हामीले लानुपर्छ भन्ने नै आज मेरो टपिक हो। र म आजको समयअनुसार मेरो वचन यहाँ पुरा भएको म घोषणा गर्दै सबैबाट जय मसीह।